श्री गणेशाय नमः, श्री परमात्मने नमः, श्री इष्ट देवता चरण कमलभ्यो नमः। श्रीमद् भागवत महापुराण सुख सागरको महात्म्य पहिलो अध्याय। भक्तिको नारदजीसँग भेट। नैमिषारण्य शौनकादि 88,000 ऋषिहरूले पौराणिक सूत ऋषिलाई निवेदन गरे, हे सूतजी, यस कलिकालमा समस्त प्राणी सांसारिक मोहमा उल्झेर जानी जानी अनेक अनैतिक कार्यमा डुबी दानव जस्तै आचरण गरिरहेका हुनाले अनेक प्रकारका दुःख भोग्दै सदा असन्तुष्ट रहनेछन्। अतः हामी सबैको यस्तो इच्छा छ कि त्यस्ता अधोगति प्राप्त जीवको उद्धारका निम्ति हजुरले कुनै यस्तो भगवत चरित्रको वर्णन गर्नुहोस् जसले ज्ञान, वैराग्य र भक्ति सहजै प्राप्त हुन सकोस्। फेरि यो पनि सुनाउने कृपा गर्नुहोस्। प्रभुका अनन्य भक्तहरू यस माया रूपी बन्धनबाट सहजै मुक्त हुन सकुन्। त्यस्ता भक्तलाई श्री कृष्ण भगवानको दर्शन र भक्ति प्राप्त हुने सुगम उपाय पनि राम्ररी विचार गरेर आज्ञा होस्। शौनकादि मुनिहरूको यस्तो लोक कल्याणकारी प्रश्न सुनेर सूतजी भन्नुहुन्छ, हे शौनकादि ऋषियों, मैं समस्त ऋषिहरूलाई त्यो उत्तम र सजिलो उपाय भन्दछु जो जीवन रे मरण रूपी भयलाई सहजै काट्न सक्दछ र मनमा भगवत भक्तिको बोझ उमार्न सक्दछ। यहाँहरू सावधान भएर ध्यानपूर्वक सुन्नुहोस्। कलियुगको प्रारम्भमा श्री सुखदेवले राजा परीक्षितलाई श्रीमद् भागवत महापुराण सुनाएका थिए। त्यो भन्दा बढ्ता हृदय पवित्र पार्ने र प्रभुको उत्तम चरित्र रूपी अमृत खुवाउन सक्ने अर्को कुनै शास्त्र वा पुराण छैन। अतः म त्यही उत्तम भागवतको कथा यहाँहरूको समक्ष आफ्नो बुद्धि अनुसार वर्णन गर्दछु। यो श्रीमद् भागवतको कथा देवताहरूलाई पनि अप्राप्य र दुर्लभ छ। हे ऋषिश्वरौं, यही भागवतको कथा सुनेर राजा परीक्षित कर्म रूपी बन्धनबाट सहजै मुक्त भएका थिए। यो कुरा थाहा पाएर ब्रह्माजीलाई अचम्म लाग्यो र उनले एक दिन भगवत भक्तिका सबै साधनहरूलाई तोले तर सबै साधन श्रीमद् भागवत भन्दा हलुका भए। यदि श्रीमद् भागवतको सप्ताह पारायण योग्य व्यक्तिद्वारा विधिपूर्वक गर्न सके अवश्य यस संसार सागरबाट मुक्त हुन सकिन्छ, अर्थात् जन्म मरणको कष्ट काटिन्छ। प्राचीन समयमा सनकादिले नारदजीलाई यो कथा सुनाएका थिए। यति सुनेर शौनकजीले सोधे, हे सूतजी, नारद मुनि त सधैँ मायादेखि मुक्त रहन्छन्, फेरि दुई घडी भन्दा बढ्ता एक ठाउँमा बसिरहने सक्दैनन्। त्यस्ताले यो भागवतको कथा कहाँ रे कसरी सुनेथे, विस्तारपूर्वक आज्ञा होस्। त्यति सुनेपछि सूतजीले पनि, हे शौनक, स्वयं शुकदेवजीले मलाई आफ्नो भक्त र सुपात्र जानेर एकान्तमा भागवतको कथा सुनाएका थिए। कुनै दिन सनकादि चारैजना सत्सङ्ग गर्ने इच्छाले बद्रीवनको विशाल पुरीमा पुगे। त्यहाँ तिनीहरूको नारद ऋषिसित भेट भयो। त्यस बखत नारदजीको चिन्तित दशा र व्यग्रता देखेर सनकादिले सोधे, हे मुनिवर, तिमी अहिले कहाँबाट आइरहेका छौ? कहाँ जाने इच्छा छ? तिम्रो चिन्तित दशा किन भयो? तिमी त वीतराग रे जीवन मरणदेखि मुक्त भइसकेका छौ, तापनि तिम्रो यस्तो स्थिति किन भयो? दया गरेर यसको कारण सुनाऊ। त्यति सुनेर नारदजी भन्दछन्, हे विज्ञ मुनियौं, प्रत्येक जीवहरूको कर्मस्थान मृत्युलोक नै हो भनेर म मनुष्य लोकतिर आएको थिएँ र अनेक तीर्थहरूमा गएँ, जस्तै काशी, प्रयाग, पुष्कर, नासिक, हरिद्वार आदि सबै स्थानमा भ्रमण गरेँ, तर मलाई कहीँ पनि शान्ति प्राप्त भएन। कलियुगले सबै स्थानमा आफ्नो प्रभाव फैलाइसकेछ। दया, धर्म, दान, जप तप आदि कहीँ पनि देख्न पाइने। मनुष्य प्रतिदिन विषय भोगमै गाडी केवल पेट पाल्ने गरिरहेका छन्। भाग्यले ठगिएका रे बुद्धिहीन, मिथ्या बोल्ने, दयाहीन, दरिद्र, हरिभजनदेखि विमुख, हिंसा गर्ने देखिन्छन्। ब्राह्मण, साधु, सन्त पनि पाखण्डी, दुराचारी, लोभी रे दम्भी भइसकेका छन्। कन्या बेचेर पेट पाल्ने लागिसकेका छन्।
तीर्थस्थान रे आश्रम आदिमा बेईमान फटाहरूको अधिकार भइसकेछ। ती धर्मको नाममा लुट रे हत्या पनि गर्दछन्। मन्दिर र देवालयहरूमा विधर्मी मलेच्छहरूको रे शूद्रादिको अधिकार भइसकेछ। दासताको वृद्धि भइरहेछ। नारीहरू वेश्यावृत्ति गरेर पेट पाल्न थालेका छन्। पतिव्रता धर्मको प्रतिदिन नाश भइरहेको छ। म हजुरलाई कति बिन्ती गरौँ, यस कलियुगले समस्त भूमण्डलमा आफ्नो अधिकार स्थापित गरिसक्यो। म डुल्दै जाँदा यमुनाको तटमा एउटी युवती रोइरहेकी रे उसैको नगिचे दुईजना बुढा मरणासन्न अवस्थामा भूमिमा ढलिरहेको देखी। तिनको ऊर्ध्व श्वास चलिरहेको छ रे ती युवती तिनको सेवा गरेर तिनलाई जीवित पार्ने चेष्टा गर्दैछन्, तर ती मूर्छित बुढो झैँ ढलिरहेका छन्। त्यो आश्चर्यजनक स्थितिको विषयमा जान्न म केही नजिकै गएँ। मलाई देख्न साथै ती युवती उभि अत्यन्त दुखी भइन् रे भन्न लागिन्, हे मुनिवर, साधु महात्माको दर्शन ते सांसारिक पाप तापलाई नाश गर्न सक्दछन्। हजुर मेरो प्रार्थना सुन्नुहोस् रे मेरो कष्ट निवारण गरिदिनुहोस्। मेरो ठुलो भाग्य हुनाले यस विपत्तिको बेलामा हजुरको दर्शन पाएँ। नारद ऋषिले पनि, हे मुनियों, मैले ती युवतीलाई सोधेँ, तिमी को हो? यी दुवै पुरुष को हुन्? फेरि तिम्रो सेवा गर्ने यी समस्त स्त्रीहरू जो तिमीलाई चारैतिरबाट ढाकेर बसेका छन् को हुन्? मेरो प्रश्न सुनेर ती युवतीले भनिन्, हे मुनिवर, म भक्ति हुँ। यी दुवै पुरुष ज्ञान रे वैराग्य मेरा पुत्र हुन्। यी सबै स्त्रीहरू जो मेरा वरिपरि छन् गंगा आदि नदीहरू हुन्। यस कलियुगको प्रभावले मेरा पुत्रहरूको यो अवस्था भयो। हे मुनि, मेरो जन्म द्रविड देशमा भयो रे कर्नाटक देशमा युवा अवस्थामा प्राप्त भएँ। मेरो स्वागत सत्कार महाराष्ट्रमा बर्ता भयो। म गुजरात प्रान्तमा आउन साथै मलाई वृद्धावस्थाले छोप्यो। अब म वृन्दावनमा आएकी छु। यहाँ आइपुगेर म ते तरुणी भएँ, तर मेरा छोराहरू तरुण तनेरी हुनुपर्ने हो, तर यस्तो विपरीत किन भयो? यही चिन्ता र दुःखले म साह्रै दुखी भएकी छु। हजुर मलाई यसको कारण बुझाइदिनुहोस्। सूतजीले भने, हे ऋषियों, ती युवतीले नारदजीसित त्यसरी सोधेपछि नारदजीले पनि, हे सुन्दरी, म आफ्नो ज्ञानको बलले तिमीलाई अहिले नै सबै कुरा भन्दैछु, ध्यान दिएर सुन। यस कलिको प्रभावले सबै मानिस पापी, धूर्त, पाखण्डी एवं भक्तिले हीन भइसकेका छन्। ती ज्ञान, वैराग्य रे भक्तिले हीन भएका हुनाले त्यतातिर हेर्ने पनि मन पराउनन्। तर यो वृन्दावन धाममा भने भक्ति सबैतिर नाचिरहन्छन्। अतः यो गोकुल धाम धन्य छ। यसै कारण तिमी तरुणी भएकी छौ रे तिम्रा पुत्रहरू सुसुप्त अवस्थामा छन्। यिनलाई यहाँ केही शान्ति अवश्य प्राप्त भएका होला। यति सुनेर भक्तिले भनिन्, हे मुनि, राजा परीक्षितले यो दुष्ट कलिको नाश किन गरेनन्? तब नारदजीले भने, हे कल्याणी, राजा परीक्षितले कलियुगको दीन दशा देखेर यस कारण नाश गरेनन् कि कलियुग केवल पाप र अधर्मको खानी हो। तापनि अन्य युगभन्दा यस कलिमा अलिकति पनि हरिभजन रे कीर्तन गर्न सके समस्त पाप ताप नाश हुन्छन्। फेरि उनले आफ्नो सद्बुद्धिद्वारा विचार गरे, अन्य युगमा हजारौं वर्ष तपस्या, अनेक दान, जप, पूजा, यज्ञ आदि गरेर पनि त्यो फल पाउन सकिनन् जो कलियुगमा केवल नाम संकीर्तनले सहजै प्राप्त हुन्छ। यसै कारण राजा परीक्षितले कलियुगलाई नष्ट गरेनन्। नारदजीको त्यति कुरा सुनि भक्तिले भनिन्, हे देवर्षि, हजुरको दया भएर प्रहलादले अपूर्व भक्ति पाए रे हजुरकै दयाले ध्रुवले अचल लोक पाए। हे मुनि, हजुरको दर्शनले मलाई पनि अपूर्व आनन्द प्राप्त भयो। हजुर ब्रह्माजीका मानस पुत्र हुनुहुन्छ। म हजुरलाई प्रणाम गर्दछु। दोस्रो अध्याय नारद सनत कुमारको भयो। सुबक संवाद सकल हुन्छ वर्णन यहाँ हुने चित आह्लाद। भक्ति ज्ञान वैराग्यको कष्ट निवारणार्थ नारदजीको प्रयत्न। नारदजीले भने, हे देवी, तिमीले दुःख मान्नु पर्दैन, किनभने तिमी श्री कृष्ण भगवानकी अत्यन्त मन परेकी छौ। तिमी अनेकौं ध्यान गर, तिम्रो कष्ट प्रभुले अवश्य निवारण गर्नेछन्।
प्रभुले आफ्ना भक्तको कष्ट सदैव निवारण गरेका छन्। कौरवको सभामा द्रौपदीको रक्षा उनैले गरेका थिए। आफ्ना भक्त अम्बरीशको पनि रक्षा गरे। फेरि तिमी त उनलाई प्राणभन्दा पनि प्रिय छौ। तिमीले डाकेपछि उनी जस्तै पापीका घरमा पनि तत्काल पुग्दछन्। सत्य, त्रेता रे द्वापरमा ज्ञान वैराग्यले मुक्ति दिन्थे, तर कलियुगमा त केवल भक्ति नै मोक्ष दिन सक्दछिन्। पहिले कुनै समयमा तिमीले भगवानसित सोधेकी थियौ, म के काम गरौँ? अनि भगवानले तिमीलाई आज्ञा भएको थियो, तिमी भक्तहरूलाई सन्तुष्ट रे शक्तिशाली बनाऊ। अनि तिमीलाई ज्ञान वैराग्यका नामका दुई छोरा रे मुक्ति नामकी दासी प्राप्त भइन्। तिम्रो मुख्य स्वरूप वैकुण्ठ धाममा भक्तहरूको कल्याण गर्नु हो। यस लोकमा केवल छाया रूपले रहने छौ। हे भक्ति, सत्य, त्रेता रे द्वापरमा तिम्रो ठुलो सम्मान थियो, तर यो कलीमा तिम्री दासी मुक्ति क्षीण भइन् रे वैकुण्ठ गइन्। यस लोकमा तिमीले नडाकी ती आउनन् रे आए पनि धेरै नबसेर फेरि फर्केर जान्छिन्। यी ज्ञान वैराग्य तिम्रा छोरा सधैँ तिमीसँगै रहन्छन्, तर कलियुगमा यिनको मान सम्मान नहुनाले यिनी बुढा भए। तर तिमी चिन्ता नगर, म तिम्रा दुवै पुत्रलाई पहिले जस्तै तुल्याउने छु। तिमीलाई पनि प्रत्येक मनुष्यको हृदयमा घर घरै स्थापित गराउनु सकिन भने मलाई कसैले पनि हरिभक्त नभनुन्।